अब 10 वर्ष जेठो बुढी माइत बसेपछि त म ठन्डारामभएर त बस्नु पऱ्यो नि त, होइन?
गर्नुपर्छ भन्ने ढङ्गले के हो? ठन्डाराम हुनु भएन।
ल्याउनु त पऱ्यो नि, होइन? त्यो ल्या करे नाली पारी कोइलामै छै हुलाकी बाटो।
कुनै
मलाई छोडेर 10 वर्ष माइततिर बस्नुभयो। अब माइत बसेपछि त मैले कान्छी ल्याउनै पऱ्यो, होइन र? कान्छी ल्याएपछि त अब उहाँ रिसाएर फेरि आउँदै नआएपछि अब कान्छी कस्तो परिन् भन्दाखेरि दिनमा अर्को घरमा, दिनमा बाहिर अनि राति म कहाँ।
तपाईँको बाध्यता रहेछ होइन त?
अब बाध्यता र यो संस्कार यस्तै चलिरहेछ नेपाल। म दुराचारीको रक्षा गरे भगवान। अब म कहाँ बाहिर उहाँ राजनीति भाग लिया हुन्छु, यहाँ अभियानतिर आया हुन्छु, अनि कता ध्यान दियो भने गर्नु पर्दैन।
ठिकै छ, फेरि धुन
भरे गएर फेरि चेन्ज गर्नु है अर्को धन्ना।
भइहाल्छ नि।
अनि के छ त बुढी, आज पुरा हिरोनी बर्खेर आइरहेको छ त।
ठिकै छ, अब हिरोनी हुनै पर्यो नि हिरोको चाहिँ अगाडि। अब जेठी श्रीमतीको भूमिका हो होइन।
मतलब त्यसमा पनि अब समाजलाई दिन खोजेको सन्देश चाहिँ के हो त?
जेठी सन्देश चाहिँ अब जेठी कान्छी जेठी हुँदाहुँदै कान्छी ल्याएर कान्छीबाट पनि केही नभएपछि लास्टमा आखिरीमा त जेठी नै चाहिने रहेछ होइन।
मतलब केही नभए।
मिलाउँदा मिलाउँदा त अलिकति समस्या आइपर्छ, एउटाले कमान्ड कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यस कारणले मैले हाम्रा आर्टिस्टलाई पनि मैले यसो सबै मिलाएको छु। अब सबै कुराहरू अब उहाँनिर पनि हुनुहुन्छ सबै कुराहरू।
दर्शकवृन्दहरू, आज हामीसँग चाहिँ कलाकार द्वय हरेन्द्र बहादुर शाही र सपना देवकोटाजी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार, धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदमै आरामै भनौँ।
हजुर ठिकै छ।
तपाईँहरूको चाहिँ सिरियल बुढो पोइ भन्ने चाहिँ बजारमा अहिले आइरहेको छ होइन? तपाईँहरू पाँचौँ अङ्क होला सायद यो होइन? अब 5 आइसक्यो, भोलि आउने चाहिँ कति 6 भाग हो भने चाहिँ कस्तो चलिरहेको छ तपाईँको बुढो पोइ?
5 आइसक्यो, 6 भाग। यो एकदमै ब्रान्डेड नाम हो, किनभने ब्रान्डले मान्छे चल्ने हो। जस्तै काठमाडौँ बाजेको सेको छ नि, बाजेको सेको चल्छ तर नातिको सेको चल्दैन नि त। हो, त्यस्तै हामी यो बुढो पोइ भनेपछि अलिकति यो नाम ब्रान्डेड हो। अब भित्रका आर्टिस्टहरू अब त सबैलाई अब मिलाउँदा मिलाउँदा त अलिकति समस्या आइपर्छ, एउटाले कमान्ड कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यस कारणले मैले हाम्रा आर्टिस्टलाई पनि मैले यसो सबै मिलाएको छु। अब सबै कुराहरू अब उहाँनिर पनि हुनुहुन्छ सबै कुराहरू। अब उहाँलाई अब स्ट्रगल गर्दा गर्दा अब भोलि बिहान उहाँलाई पनि त फलानाले गर्दाखेरि म पनि यो ठाउँमा पुगेँ भने उहाँलाई भास महसुस हुनु पऱ्यो भनेर अब यो बुढो पोइको भाग 1 चाहिँ बाट सुरु गरेर हाम्रो म्याडम चाहिँ सपना म्याडम भाग 3बाट इन्ट्री हुनुभएको छ। अब मेरो बुढो पोइको अर्थ के भन्दाखेरि अब मेरो कान्छी बुढी जेठो बुढीलाई मैले केही कुरा कामहरूमा हरेक कुरा व्यवहारमा अलिकति उहाँको चित्त दुखेर भाग्नुभयो 10 वर्षपछि। मैले कान्छीले कान्छी व्यवहार पनि त्यस्तै भयो हुनाले लास्टमा उहाँलाई नै सम्झिनुपर्ने अवस्था आएर त्यो नै हामीले यो कथाले त्यसरी मोडेको छ।
सम्झना भनेपछि अहिले बजारमा चाहिँ तपाईँको चाहिँ सिरियलहरू धेरै छन्, धेरै सिरियलहरू छन्, कम्पिटिसन पनि तपाईँको त्यत्तिकै छ, चुनौतीहरू पनि छन् होइन?
धेरै छन् एकदमै, लगभग एकदमै चुनौती छ।
तपाईँले चाहिँ त्यो चुनौतीको बिचमा चाहिँ दर्शकहरूलाई त्यो स्वाद, दर्शकको चाहिँ आवश्यकता अनुसार स्वाद दिन सक्ने स्थितिमा हुनुहुन्छ कि तपाईँको सिरियल कतिको गइरहेछ खासमा?
यस्तो छ, मेरो 24 घन्टाको हर पहल त मेरो सिरियललाई अगाडि बढ्नुपर्छ, मेरो आर्टिस्टहरूले मलाई सहयोग गर्नुपर्छ, मैले पनि उहाँलाई सहयोग दिनुपर्छ। भएपछि बजारमा अलिकति चल्ने हिसाबमा र कथा कसरी मोड्नुपर्छ, कथा अहिलेको हाम्रो जेनेरेसनले कसरी उहाँले बुझ्नुहुन्छ भन्ने हिसाबमा म एकदमै जोरतोर म लगायत मेरा आर्टिस्टहरूले पनि मलाई सहयोग गर्नुभएको छ र त्यो अनुसार चलिरहेको छ।
सहयोग गरिराख्नु भएको छ टिमले। म सपनाजी कहाँ गएँ, तपाईँ बुढो पोइको श्रीमती, कान्छी श्रीमती,
हजुर जेठी।
जेठी
जेठी श्रीमती हुनुहुन्छ तपाईँ। तपाईँको चाहिँ रोलको विषयमा अथवा तपाईँको बुढो पोइको विषयमा र तपाईँको आफ्नो रोलको विषयमा थोरै भनिदिनुहोस् न।
अब रोल भन्नुपर्दा पनि अब जेठी श्रीमती भएर अब कान्छी पहिला चाहिँ म माइत बसेको थिएँ धेरै 10 वर्ष। त्यसपछि चाहिँ अब उहाँले कान्छी अर्की बिहा गरेर बस्नुभयो। अब उहाँबाट पनि केही उपाय नभएपछि लास्टमा गएर मैलाई नै सम्झिनु पर्ने भयो। म चाहिँ फेरि रिलको है, रियल चाहिँ होइन फेरि।
कोही न कोही उयो पुरानो कोही भन्ने अर्थ छ नि गाउँतिर, त्यही हो उहाँको भनाइ चाहिँ, उहाँले त्यही गर्नुभयो होइन?
हजुर हजुर त्यही नै होला नि, त्यही नै होला सायद होइन। अनि त्यसपछि चाहिँ अहिले म 3 भागबाट चाहिँ इन्ट्री भएको छु होइन।
भनेपछि जस्तो समाज, यो हरेक कथावस्तुले चाहिँ समाजलाई पनि समेटेको हुन्छ, समाजको
एकदमै एकदमै
हजुर एकदम।
कथावस्तुलाई चाहिँ सिरियलमा अथवा टेलिभिजनमा चाहिँ त्यसलाई समेटेको हुन्छ। तपाईँको चाहिँ बुढो पोइमा पनि तपाईँले चाहिँ जो उहाँले चाहिँ बुढी श्रीमतीलाई पहिला हेला गरेको छोडेर फेरि तपाईँको चाहिँ कान्छी ल्यायो र अझ फेरि तपाईँको चाहिँ लास्टमा चाहिँ बुढी श्रीमती नै चाहिएको कारणले चाहिँ तपाईँले ल्याएको हो उहाँले।
हजुर हजुर हो। उहाँले चाहिँ
तपाईँको ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस्, तपाईँको चाहिँ रोल चाहिँ के हो, तपाईँको चाहिँ के त्यसमा चाहिँ के भूमिका निभाउनुहुन्छ तपाईँले त्यसमा?
मेरो चाहिँ अब जेठी श्रीमतीको भूमिका हो होइन। जेठी
मतलब त्यसमा पनि अब समाजलाई दिन खोजेको सन्देश चाहिँ के हो त?
सन्देश चाहिँ अब जेठी कान्छी जेठी हुँदाहुँदै कान्छी ल्याएर कान्छीबाट पनि केही नभएपछि लास्टमा आखिरीमा त जेठी नै चाहिने रहेछ होइन।
मतलब केही नभयो भने त बच्चा बच्ची नभए कि मतलब चाहिँ माया प्रेम नबसेको राम्रोसँग के व्यवहार नमिलेको
व्यवहार नभएपछि, घर व्यवहार नचलेपछि।
यस्तो अब त्यो जेठो श्रीमती त छोरी मात्रै भएको होइन। अब छोरी मात्रै भएको कारणले उहाँको मेरो बिचमा कथाले के माग्छ भन्दाखेरि उहाँको मेरो बिचमा खास अब मन चाहिँ अलिक खटबड भयो क्या।
कि छोरा नभएको भनेर त्यस्तो अहिले समाजमा त्यस्तो पनि छ नि अहिले।
होइन त्यो होइन, त्यस्तो होइन कि त्यो होइन, त्यो त अहिलेको हामी त्यो सोच्नै हुँदैन होइन, छोराछोरी सबै एउटै हो। अब छोरीको विवाह भइसकेपछि उहाँको मेरो बिचमा खटबड भयो, कुराकानी मिलेन नि त, हरेक कुरा व्यवहारमा मिल्दैन नि त। भन्दाखेरि अब उहाँको पनि एउटा शङ्का जान सक्छ, म यता घरमा हुन्छु, अब बुढो कहाँ गए गए गर्छ, म काममा त गएको हुन्छु नि त, अब उहाँलाई पनि शङ्का लाग्न सक्छ अरू ठाउँमा कहीँ दायाँ बायाँ गयो कि भन्ने कुरो हो नि त। त्यसैले उहाँले ठ्याक्कै मेरो वास्तविक कुरा नबुझेको कथाले मागेको है, फेरि वास्तविक त होइन, कथाले मागेको अनुसार उहाँले मलाई छोडेर 10 वर्ष माइततिर बस्नुभयो। अब माइत बसेपछि त मैले कान्छी ल्याउनै पऱ्यो होइन र। कान्छी ल्याएपछि त अब उहाँ रिसाएर फेरि आउँदै नआएपछि अब कान्छी कस्तो परिन् भन्दाखेरि दिनमा अर्को घरमा, दिनमा बाहिर अनि राति म कहाँ।
तपाईँको बाध्यता रहेछ होइन त?
अब बाध्यता र यो संस्कार यस्तै चलिरहेछ नेपालको, त्यो कथालाई हामी दिएको मात्रै।
हाम्रो लगभग सामाजिकमा पनि अब कानुन जस्तो 3 वर्ष लगातार चाहिँ तपाईँको चाहिँ घर परिवारलाई कुनै जानकारी विहीन तरिकाले, सम्पर्कविहीन तरिकाले माइत बस्यो अथवा कतै हराएर बस्यो भने अर्को बिहा गर्न पाउने भन्ने लगभग मान्यता पनि छ।
हो हो छ छ छ।
त्यो अनुसार त्योसँग छोयो कि तपाईँ अलग्गै 10 वर्ष बसिसकेपछि मैले गर्नुपर्छ भन्ने ढङ्गले के हो?
अब 10 वर्ष जेठो बुढी माइत बसेपछि त अब म ठन्डारामभएर त बस्नु पऱ्यो नि त होइन, ल्याउनु त पऱ्यो नि होइन।
ठन्डा हुनु भएन।
त्यो ल्याएपछि उसको चाल चरित्र ठिक रहेन त अनि जेठीलाई सम्झाउनु परेन, कथाले त्यसरी माग्छ होइन र।
त्यसरी माग्यो है। प्रत्येक एपिसोडमा चाहिँ तपाईँको कथावस्तु फरक फरक तरिकाले चाहिँ प्रस्तुत गर्नुपर्छ होइन,
है अब त्यो त हजुरलाई थाहा
एकदमै एकदमै होइन,
एउटै खालको मात्र भन्दा पनि चाहिँ बुढाबुढी उही भए पनि मान्छे उही भए पनि तर कथावस्तु चाहिँ त्यसले चाहिँ प्रत्येक एपिसोडमा फरक तरिकाले दिनुपर्छ।
मोड्नुपर्छ, एकदम एकदमै फरक फरक दिनुपर्छ
कतिको चुनौती छ यसमा तपाईँलाई,
एकदमै। फेरि मलाई तिनवटा चुनौती छ फेरि, म आफै निर्देशक, आफै निर्माता, आफै लेखक।
के के छ भनिदिनुहोस् त? लेखक।
त्यो कारणले उहाँ अहिले मेरो अलिकति सपोर्ट गर्नुहुन्छ, हाम्रो देवेन्द्र धामी सर पनि हुनुहुन्छ, उहाँले एउटा सहनिर्देशकको भूमिका निभाउनु भएको छ, अलिकति मलाई त्यो सहज भइरहेछ। अब यस्तै हो क्या, यो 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 देशमा के भने यो देशमा कुरै गर्न साध्य छैन क्या, काम केही गरे पनि सक्सेस भइँदैन। अब फेरि कलाकार क्षेत्र लागिसकेको मान्छे अरूतिर जान अलिकति गाह्रो मान्छन् होइन, प्रतिस्पर्धा छ, अब कथा
प्रतिस्पर्धा पनि त्यही अनुसारको छ नि त अहिले बजारमा, टेक्नोलोजीको विकास त्यही अनुसार भएको छ होइन।
हो
सबै कुराहरू अहिले चाहिँ हरेक कुराहरू अहिले बजारमा चाहिँ एकदम भास्ट कम्पिटिसन छ। त्यसको चुनौती त्योसँग मतलब चाहिँ अगाडि बढ्न सक्ने क्षमता त आफूले पनि त पहिला मतलब त्यो किसिमको चाहिँ विकास पनि त आफूले पनि गर्नुपर्ने होला नि त होइन, हरेक कुरामा
एकदमै एकदमै हामीले त्यो गरेनौँ भने हामी त्यही डाइनोसर पालन भए जस्तै हुन्छ क्या यो क्षेत्रमा।
हुने सम्भावना छ।
त्यो हामीले स्ट्रगल गर्नैपर्छ र यो कथा अनुसारको आर्टिस्ट पनि हामी त्यो ल्याउनै पर्छ। र अब यो समाज कसरी गइरहेछ,
तपाईँको टिममा चाहिँ कतिजना चाहिँ आर्टिस्टहरू हुनुहुन्छ?
हामी 9जना टिममा।
9जनाको टिम हुनुहुन्छ तपाईँहरू।
हजुर,
भनेपछि तपाईँ चाहिँ उहाँको कान्छी बुढीसँग तपाईँको बोलचाल हुन्छ कि हुँदैन, के हो खासमा सबैलाई?
भेटै भएको छैन।
भेटै भएको छैन, देख भेटै भएको छैन,
ए भेटै भएको छैन। मतलब चाहिँ उहाँले चाहिँ कान्छी बुढी ल्याइसकेपछि तपाईँले चाहिँ मेरो बुढासँग किन आयो भनेर कपाल लुछालुछ गर्ने गाउँतिर त त्यस्तो हुन्छ नि, तपाईँले गर्नु भएन त्यस्तो?
उहाँले भेटा त गर्नुहुन्थ्यो, भेटै भएन।
मैले देखेकै
अनि
तपाईँ त साह्रै सोझो हुनुहुँदो रहेछ त फेरि।
त्यही सोझो भएर त त्यस्तो भयो त।
ए नत्र गाउँतिर त के भन्दाखेरि
उहाँ सोझो भएर त 10 वर्ष माइत बस्नुभयो, अनि अलि अप्ठ्यारो भए त यता आउनुहुन्थ्यो नि।
भनेपछि तपाईँका म हरेन्द्र बहादुर साई भनेपछि प्रत्यक्ष आज भेट भयो नि, मैले चाहिँ टिकटकमा अथवा रिलहरूमा तपाईँका गीतहरू, तपाईँका चाहिँ एक्सनहरू म सुनिरहेको हेरिरहेको हुन्थेँ।
हजुर
तपाईँलाई देउडा गीत पनि गाउन आउँछ सायद होइन?
आउँछ।
एउटा देउडा गीत जाओस् न त यो बिचमा।
लामै छ हुलाकी बाटो कर्णाली पारीको, रक्षा गरे भगुमान म दुराचारीको। गीत गाउनै पर्ने भयो।
गाउँ ठाडी भाका अथवा देउडा कुनै?
करे नाली पारी कोइलामै छै हुलाकी बाटो, मै दुराचारीको रक्षा गरे भगवान।
वा, भनेपछि तपाईँ आफैलाई चाहिँ दुराचारी, तर पनि भगवान्लाई चाहिँ मलाई चाहिँ म बेइमान भए पनि मैले दुईवटा मतलब चाहिँ जेठी कान्छी ल्याए पनि मलाई चाहिँ रक्षा गरे भन्नु खोजे हो।
रक्षा गर्नु, रक्षा गरेर भगवान्को आस्थामा रहेको। अब त्यो हुँदै हुँदैन क्या त्यो। अब अहिले पहिलो जमानामा हो भगवान् भनेर सबै गर्ने, अब अहिले के भन्छन् भन्दाखेरि भगवान् पनि अब छैन भनेर सबैले अविश्वास गर्छन्। तर एकैचोटि घाँटी समाइदिएको भए भगवान् छ भन्थे। अब घाँटी समाउने कि बेलुका यसो दारू खाएपछि घाँटी समाउँछ उसले भगवान् भन्छन्। अहिले त भगवान् आस्थाप्रति कुनै कसैको पनि छैन, तर आस्था गर्दै जाँदा त्यसको केही पोजिटिभ कुराहरू चाहिँ देखिन्छ।
के देखिन्छ भनेपछि फेरि हामी यो सिरियलतिरै जाउँ होइन। तपाईँको त्यो सिरियलमा चाहिँ तपाईँको जेठी श्रीमतीको कुनै डायलग होइन, त्यस्तो तपाईँ दुईजना बिचको डायलग हुन्छ नि, एउटा कुनै घरमा कुरा गर्ने अथवा चाहिँ तपाईँहरूको सिरियलको डायलग है, फेरि मतलब चाहिँ त्यो डायलग चाहिँ दुईजना बिच चाहिँ वार्ता गरौँ न एकछिन है।
ए ल गरौँ ल। अनि के छ त बुढी, आज पुरा हिरोइनी बर्खेर आइरहेको छ त।
ठिकै छ, अब हिरोनी हुनै पर्यो नि हिरोको चाहिँ अगाडि।
यस्तो हो कि अब 10 वर्ष भेटघाट भएको होइन, अनि हिरोइन नबनेर
अलि लजाउनु भएको छ उहाँ,
10 वर्षपछि भेटघाट भएको, अब हिरोइन नभएर आफ्नो बुढीले अनि अरूलाई जिरो बनाउने त हिरोइन त बनाउनै पऱ्यो नि। त्यही भएर मैले तिमीले अब टाढा रहेछौ, म कल गरेर यहाँ बोलाएँ नि त, छिटो आउनुपर्छ भनेको कस्तो फोनै नउठायो क्या।
त्यो बिचमा तपाईँले के भन्नुहुन्छ?
मैले थाहा नै पाएन फोन आएको,
भनेपछि अहिले तपाईँहरूको जे भयो नि मेलमिलाप छ, मेलमिलाप भइसकेपछि तपाईँ भान्सामा बस्नुहुन्छ होला नि अथवा बेडमा बस्नुहुन्छ होला होइन?
एकदमै एकदमै होइन, बेडमा भान्सामा अब उहाँ बुढीले त माया दिनु पऱ्यो, न त भाग्छ नि त, फेरि गाह्रो छ हो।
हो, भनेपछि त्यो त्यस्तो कुनै सिनको चाहिँ डायलग पनि भनौँ न,
अनि तिमीलाई हिजो त्यो तन्ना धुनु भनेको धुँदै नधोया रहेछ नि, कस्तो बिर्सियो भने।
फेरि धुँदा नि त भइहाल्छ नि।
अब फेरि हिजो गनाइसक्यो कहाँ धुनु, अब हिजै धोए हुन्थ्यो नि। अलिकति बिस्तारा यताउति हेर्नुपर्छ क्या। अब म कहाँ बाहिर उहाँ राजनीति भाग लिया हुन्छु, यहाँ अभियानतिर आया हुन्छु, अनि कता ध्यान दियो भने गर्नु पर्दैन।
ठिकै छ, फेरि धुँदा नि
भरे गएर फेरि चेन्ज गर्नु है अर्को तन्ना।
भइहाल्छ नि।
प्रत्येक दिन चेन्ज गर्नु पऱ्यो होइन त? ओके, त्यो भनेपछि ल ठिकै छ। अनि तपाईँ चाहिँ त्यसमा चाहिँ बुढो पोइमा चाहिँ एउटा अभियन्ता जस्तो राजनीति गर्ने मान्छे जस्तो रोल हो तपाईँको, रोल पनि छ हो बिचमा के के
मेरो यस्तो छ, लगभग यो बजारमा आएको 30-35वटा भिडियो होला। मैले त्यो राजेश हमाल हाम्रो नायक हुनुहुन्छ, उहाँसँग पनि मेरो बाबुको रोल छ, उहाँको छोराको रोल छ। मैले म मरेर गए पनि मेरो देश बाँचिरहोस् भन्नेमा मैले खेलिरहेको छु। अब सिरियलहरू 8-10वटा र अब भिडियोहरू पनि, म्युजिक भिडियोहरू पनि छ। चौधरी गीत पछिल्लो पटकमा आइफोन मोबाइल चाहिँ फेसबुक चलाइटो भन्ने एउटा चौधरी गीतमा म सायद भाइरलै हो। अब त्यसरी मैले कतिपय कुराहरू गरेका कामहरू र मैले गरे अलि एक्स्ट्रा देखिन्छन्, म त्यो तरिकाले जान्छु। किनभने जसले बजारमा जे गर्यो त्यही गर्ने होइन क्या। नेपालीको बानी कस्तो हुन्छ नि, मैले अलिकति फरक ट्र्याङ्गलबाट गएपछि अलिक फरक हुन्छ कि भन्ने कुराहरू हो, त्यस हिसाबमा म गइरहेको छु।
आफ्नोपन दिन सक्नु पऱ्यो हरेक कुरामा,
अब यो हामी बुढो पहिलाई हामी लगभग अब 400-500 भागमा हामी जाने हाम्रो योजना छ।
निरन्तरता दिने सोचमा हुनुहुन्छ।
उहाँले जस म्याडमले मलाई एकदमै सपोर्ट गर्नुभएको छ, किनभने कलाकार क्षेत्रमा एउटा सपोर्टेड मान्छे भएन भनेपछि त्यो खास सक्सेस हुँदैन।
धन्यवाद हजुरलाई।
अब विगतमा हजुरले यो अरू यो छक्का पन्जातिर हेरिसक्नु भएको छ, अरू अरू जोडीमा हेर्नु भएको छ। यदि जोडी र त्यहाँको उहाँका भित्रका कुराहरू मिलेन, हरेक कुरा भएन भने यो खास सक्सेस हुँदैन। अब मेरो यो उहाँ म्याडमले मलाई एकदमै फुल्ली सपोर्ट गर्नुभएको छ, त्यो गर्वदेखि उहाँलाई म धन्यवाद दिन्छु।
भनेपछि हरेक फिल्ममा र हरेक सिरियलमा चाहिँ एउटा जेन्ट्स र लेडिजको कम्बिनेसन चाहिँ अलिक बोल्ड तरिकाले चाहिँ प्रस्तुत गरेको देखिन्छ हरेक ठाउँमा।
हुनैपर्छ।
जस्तो चाहिँ दिपाश्री र दिपकको होइन, तपाईँको चाहिँ अरू अरू सिरियलहरूमा पनि, जस्तो बुहारी सिरियलमा पनि त्यहाँ रामचन्द्र के के भन्नेहरू हुनुहुन्छ होइन। तपाईँहरूकोमा पनि तपाईँहरूको जोडी चाहिँ बोल्ड जोडी हो, मतलब चाहिँ त्यसको मेन अङ्ग हो तपाईँहरू दुईजना बुढा।
हो, एकदमै एकदमै। हाम्रो त्यो अबको 7 भागलाई अब हामी कहाँ सम्पत्ति बढी हुन्छ, छोरी चाहिँ विवाह भइसकेको हुन्छ। अब हाम्रो सम्पत्तिलाई एउटा हामी धर्मपुत्र भन्छन् गाउँघरमा, सानो धर्मपुत्र राखेर हामी छोराकै सरह उसलाई मान्यता दिएर भोलि हाम्रो जति सम्पत्ति छ उहाँलाई दिने भन्ने कथातिर हामी मोडिँदैछौँ।
हो, भनेपछि यो कथाले त फेरि छोरा नै महत्त्वपूर्ण भन्ने अर्थ लाग्छ होला नि त खासमा। तपाईँको जस्तो छोरीलाई नै पनि त त्यो सम्पत्ति दिएर घरमा राख्न सकिने स्थिति हुन्छ नि, होइन र?
यस्तो छ क्या, यस्तो छ।
के हो खासमा?
अब छोरी पहिले होइन अर्काले पत्याएर गइहालिछिन्, अब ठन्डारामभएर बस्नुभन्दा धर्मपुत्र ल्याउनु भनेर बुढीले सल्लाह दिए क्या, त्यसैले ल्याएको।
ए तपाईँहरू बुढाबुढी बिचको सल्लाह।
सल्लाह भएर गऱ्यो नि। अब मेरो सल्लाह उहाँको सल्लाह नभएको भए त हामी अर्को भाइको छोराले दिइहाल्थ्यौँ नि त्यो सम्पत्ति। तर आखिरी समाजले पनि हाम्रो आफन्तले पनि हेर्दैन भन्ने कुराहरू अहिलेको परिवेश छर्लङ्ग छ नि त।
ए गाउँतिर त तपाईँको अबुताली दिने खाने चलन पनि छ नि, जस्तो दाइ भाइ
गाली पनि गर्छ नि अबुताली भनेपछि, त्यही भएर धर्मपुत्र राख्नै पर्ने भयो क्या, कथाले राख्नै पर्ने भयो।
कम्पलसरी राख्नै पर्ने थियो।
भोलि उसले पालोस् नपालोस्
तपाईँ एउटा कलाकार सँगसँगै तपाईँ राजनीतिक चेतना भएको मान्छे हो भन्ने कुरा पनि भर्खर कार्यक्रमबाट हामीले बुझ्यौँ होइन। एउटा अभियानको संयोजक सहसंयोजक हुनुहुँदो रहेछ तपाईँ। के छ नेपालको चाहिँ राजनीतिक र नेपालको चाहिँ यो कलाकारिता क्षेत्र चाहिँ ठिक ढङ्गले चलेको छ अगाडि जस्तो लाग्छ तपाईँलाई?
छैन, चलेकै छैन। चल्नै दिएको छैन त कसरी चल्ने? किनभने कलाकारको सम्मान छैन। राजनीतिक दलहरूले गरेको उनीहरूको काम त्यति अब गहिरो छैन। अब खालि गफ मात्रै दिने हरेक कुरा हुन्छ। नत्र त हामी राजनीतिक दल भनेको राजनीतिक दल भनेको देशको एउटा मेरुदण्ड हो। त्यो मेरुदण्ड त हाम्रो नेपाल जस्तो, जस्तै 1,47,000 वर्ग किलोमिटर भएको हाम्रो देश, 1,42,000 वर्ग किलोमिटर भएको उहाँ बङ्गलादेश, ऊ 17 करोडले जनता पालिरहेको छ। यो हामी 2-2.5 करोडले पालिआएन। किनभने देश त एकदमै गइसक्यो, यो 100% मिस्टेकतिर गइसकेको छ। यो मिस्टेक नजाओस् भनेर हामी नेताहरूलाई पनि अलिक सचेत गराउनलाई आजको हाम्रो यो अभियान सुरु गरेको
सुरु भनेपछि जस्तो तपाईँको चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ अभियन्ताहरू अथवा केही तपाईँको राजनीतिक दल बाहेकका अरू बाहिरी फोर्सहरू जति पनि छन् आरोप मात्र लगाउने ढङ्गले चाहिँ राजनीतिक दलका नेताहरूलाई होइन राजनीतिक दलहरूलाई पार्टीहरूलाई आरोप मात्र लगाएको अवस्था छ।
हो।
यसरी चाहिँ अरूलाई सरापेर देश बन्छ त फेरि
है त्यो त अब हामी सरापेको होइन, तर अलिकति त गरिदिनुपर्छ भन्ने कुरा मात्रै हो क्या। किन भन्दाखेरि तपाईँको विगतका राजा महेन्द्रको त प्लान त अहिलेको जो मास्टर प्लान छ उहाँहरूले नै टेकिरहनु भएको छ नि त। किनभने त्यो म गर्छु भन्ने एउटा व्यक्तिले उसले सोच्यो भने हुन्छ अवश्य। जस्तै अहिलेको परिवेशमा बालेन शाहलाई हेर्नुहोस्, उहाँ एउटा भर्खर भिजन भएको मान्छे, अब उहाँले केही समयको आफ्नो भिजन तयार होला र भोलि गएर मिसन त पुरा गर्नुहुन्छ नि त। केही अलिकति मात्र त गरिदिनुहोस् भन्ने मात्रै हो क्या, धेरै हामीले उहाँलाई कराएको होइन नि त।
जनतालाई चाहिँ अलिकति गरिब भइरहेछ भनेर
अलिकति राहत त दिनु पर्यो। जस्तै तपाईँको यो आवश्यकताभन्दा बढी किन गर्ने, प्रदेश खारिज गर्नुपर्छ भनेको छु हामीले हाम्रो अभियानमा।
त्यो त राजनीतिक
किन आवश्यकतै छैन त्यो खर्च बढी,
सङ्घीयतामा त फेरि तपाईँको प्रदेश त कम्पलसरी चाहिन्छ नि होइन र?
त्यो त समाज गर्न सकिन्छ नि त। त्यसलाई प्रदेश कटअप गरेर सङ्घीय र अनि स्थानीय राखे भइहाल्यो नि, प्रदेश किन राख्नु पर्यो? किन भन्दाखेरि कछुवाको तालमा आम्दानी छ, खरायोको तालमा खर्च छ भनेपछि देश कसरी उभो लाग्छ भन्नु त। तपाईँहरूले पनि लाग्ने कुरा हो, तपाईँहरू एउटा मिडिया साथीहरू, देश यति गइसक्यो भने तपाईँको ठुलो भूमिका छ नि त।
भनेपछि राजनीति सही ढङ्गले चलेको छैन भन्ने हो।
एकदम एकदम चलेकै छैन। चलिदिएको भए त जस्तै अरू ठाउँ हेर्दै नहेर्नुहोस् क्या, यो काठमाडौँको एयरपोर्टले मात्रै हेर्नुहोस् न, कतातिर लथालिङ्ग छ एयरपोर्ट, एउटा एयरपोर्ट लथालिङ्ग छ, चक्रपथ कति लथालिङ्ग छ, त्यही बनाउन नसक्ने भने विदेश किन जाने भने विदेश जानलाई त केही भिजन लिएर गएको होला नि, मिसन पुरा गर्नुपर्छ भने यहाँ आउनुपर्छ नि त, केही त गर्नु पऱ्यो नि मिसन। ल हेर्नु, सिन्धुलीको त्यो एउटा जापानले काटिदिएको रोड सानो मात्रै गाडी कुदाउनुपर्छ भनेको छ, त्यहाँ ठुल्ठुलो ट्रक कुदाए त्यो भत्किँदैन बाटो, त्यति दिमाग छैन।
त्यही त नेपालमा कानुन मान्दैनन् मान्छेले, जनताले कानुन मान्दैन, अनि कसरी बन्छ देश?
त्यो त कानुन लगाउनु पऱ्यो नि त, त्यहाँ त पुलिस फोर्स हरेक कुराहरू छ नि त त्यहाँ नीति नियम गर्ने।
ओके, हामी थोरै बाहिर गयौँ होइन, फेरि तपाईँकै सिरियलतिर जाउँ। एकपटक फेरि तपाईँको चाहिँ तपाईँ सुदूरपश्चिमको मान्छे होइन, एकपटक सुदूरपश्चिमको कुनै गीत तपाईँलाई त्यस्तो आउँछ भने एउटा गाइदिनुहोस् न,
अब एउटा अब यो सम्बन्धितै राजापुर बर्दिया जिल्ला कटाङ्स्या कैलाली दुवै गाली सराबरी मामखानु कैगाली, गाउँदिनँ म, यति नै भन्छु।
यति नै भन्नुहुन्छ। भनेपछि तपाईँहरूको बुढो पोइ भन्ने सिरियल चलिरहेको छ, भोलिबाट तपाईँको
6 एपिसोड आउँछ हाम्रो, एपिसोड आउँछ
छैटौँ एपिसोड आउँदैछ होइन। अनि भनेपछि कति बजे आउँछ भन्नुहोस् त, कति बजे, कुन बार कुन दिन ठ्याक्कै भनिदिनुहोस् त, तपाईँको दर्शकबिनहरूले तपाईँ हेरिरहनुहुन्छ होइन।
हाम्रो। प्रत्येक हाम्रो 15 दिनको 15 दिनमा हामीले एक एक भाग फाल्छौँ होइन। त्यसमा हामीले ठ्याक्कै शुक्रबार ठिक 5 बजे हाम्रो बुढो पोइ आउँछ।
कुन कुन टेलिभिजनमा अथवा यो तपाईँहरूको आफ्नै?
हाम्रो सुभद्रा हाम्रो आफ्नै च्यानल छ, सुभद्रा फिल्म, सुभद्रा फिल्मबाट आउँछ हाम्रो। अब यदि सुभद्रा फिल्म नहाने पनि सिधै बुढो पोइ हाने पनि आउँछ,
बुढो पोइ हाने पनि सिधै त्यसमै आउँछ तपाईँहरूको।
त्यहाँमा आउँछ। अनि
भनेपछि ल तपाईँहरूको कुरा सुन्यो होइन, तपाईँहरूको सिरियलको विषयमा पनि हामी थोरै छलफल गऱ्यौँ। तपाईँहरूको सिरियल अरू सिरियलभन्दा सफलता चुमोस्, तपाईँहरूले पनि सफलता प्राप्त गरोस् होइन, तपाईँको चाहिँ भ्युजहरू अझै बढिजाओस्। यही भन्दै तपाईँहरूले चाहिँ हाम्रो मिडियामा चाहिँ आफ्ना मिठा शब्दहरू र केही तपाईँको बुढो सिरियलका डायलगहरू पनि बोलिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र कार्यक्रममा चाहिँ आइदिनु भएको पनि धन्यवाद।
धन्यवाद। हामी यो बुढो पोइको दुवैजना हाम्रो मेन आर्टिस्टलाई तपाईँले यो ठाउँमा आज तपाईँले प्रत्यक्ष हामीले इन्टरभ्यू दिन पायौँ, हामी खुसी छौँ। र आगामी दिनहरूमा हामीसँग जोडिएका सबै साथीहरूलाई योभन्दा पनि बढी तरिकाले हामी उहाँहरूलाई मनोरञ्जन दिनेछौँ र संस्कार कतातिर गइरहेछ, संस्कारले कसरी जोगाउनुपर्छ भन्ने कुरा हाम्रो महत्त्व भूमिका रहनेछ भन्दै हाम्रो दुई शब्द यहीँ टुङ्ग्याउँछौँ। हवस्, नमस्ते।